अभागी कहिले
अभागी होइन, भटी मानिने अब नाति नथेन छन्।
कतिजना बच्चाहरू छ तपाईँहरूको?
दाजुभाइ छौँ हामी सबैजना।
एउटा छोरा एउटा छोरी छ।
दुईजना।
अनि यस्तै
चाहियो नि त, ठाउँ चाहियो, गाउँ चाहियो, चाहिने नागरिकता चाहियो, बाजे पुर्खाको पनि सबै कुरो चाहियो नि त।
म त अस्ति त्यही सुन्दाखेरि म त रुत्ता रुत्ता गरेर सुनेको जेठा। अनि नै हामीले कन्ट्याक्ट गरेको, फोन नम्बर मागेँ जेठाले, खोजेँ मैले।
त्यो त अब
एउटा धर्म पनि हुन्छ होइन, नागरिक छैन सुकुम्बासी भनेपछि हाम्रो धर्म हो।
भनेको मैले सुनाउने बित्तिकै भनिहालेको मान्छेले त।
म त्यही दिन गएँ नि त, बा हाम्रै मान्छे हो कि भनेर।
मैले सुनाएको।
म कसैको साथमा हुर्किन सकिनँ। म चाहिँ गल्ली र त्यही सडकले नै हुर्काए, यो नै म भन्न चाहन्छु। मसँग त्यतिखेर जागे पनि थिएन क्या, जागे थिएन क्या।
के
मैले धोती लाउँछ नि, धोती बुढापाका उहिलेले धोती
पहिले
अघिको हो, हामीलाई थाहा छ त्यो कुरो।
लाउँछ, त्यस्तो धोती लगाएको थिएँ कि मैले।
आउनु आउनु जेठा जेठी, अब यतैबाट आउनु नि। यहाँ बल्ल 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 भेट भएको, बल्ल बल्ल पर्खेको।
लो है दाजु भाउजूलाई
हामी नै हो, हामी नै हो काका काकी जेठौ।
यो पक्नु पक्नु।
यहाँ अहिले यताबाट ऊ भतिजोहरू आइपुग्यो आज।
झन्डै लडा
यहाँ चाहिँ
ल भाग्यमानी
है मैले है काका
फ्यामिली लिएर आएर अहिले भर्खर यहाँ भेटघाट हुँदैछ।
ठ्याक्कै चिन्नुभयो त।
तिमीहरू?
यता काका
अघि नै आएको, म त 3:30 बजी आएको नि घरतिर।
हुन्छ बाबु,
तिमीहरू चाहिँ
अनि
ल यता आउनुहोस् दाजु।
ए कहाँ? ए लु त यता भर्खर आइपुग्यो, अब स्वागत गरेको।
स्वागत छ।
यता
हजुर
नयाँ मान्छेलाई दाजु
ल ल ल।
नाना लगाउने है। पापा आउन लगाइदिउँ न हौ।
ल भयो।
लगाइदिउँ लगाइदिउँ।
म भोटे होइन, म शेरबाटै।
ए हो,
यो त बाहुन पुरै त लाउने हो यो झन्।
हो ठिकै भयो।
त्यहाँ काकालाई लाउ न, उ त्यहाँ
पाहुना
लाउने लाउने छ त।
होइन हामीलाई होइन, उहाँहरूलाई नि त खास स्वागत त,
होइन।
पाहुनालाई पनि भयो।
ल ल यता यता
पाहुनालाई हो नि त।
ल यता बाबेलाई है।
मलाई
है यहाँ सम्मान गर्नु कहिले पाइन्छ हौ?
हलदार बाबु कि भलदार बाबु भयो?
ल यता भाइलाई
यता पनि बाबा नै होला नि,
भयो भने
यता हाम्रो टुप्पा
बाबा बाबै नै
होवा होवा नमस्ते, होवा
हामीलाई त पर्दैन थियो। हस् हस्।
यता पनि काका नै हो सबैजना।
ल
ए तुप्पा, यता तुप्पा, तुप्पा नै भन्नुपर्छ यता पनि।
नमस्ते नमस्ते नमस्ते।
तपाईँ पनि आऊ यहाँ तुम्मा नमस्ते नमस्ते तुम्मालाई, तुम्मा
हेलो हजुर ताल खर्क।
यहाँ तुम्मालाई पहिले तुप्पालाई खुट्टामा, खुट्टामा पहिले खुट्टामा नमस्ते गर्नुपर्छ।
ए जान्छ जान्छ मजाले।
हुन्छ हुन्छ हुन्छ
लिएर आउनु ल्याउनु पर्छ, लिएर आउनु पर्छ
हो त्यसो तुम्मालाई, तुम्मालाई।
नगर्दा पनि भयो।
म आमा, म आमा, म आमा।
आउँछ
पापालाई
हुन्छ बाबु,
यता मम्मी, यता मम्मी, यता मम्मी,
भाग्यमानी हो मेरो छोरा।
त्यता पापा,
बाबु ल भाग्यमानी, ल भाग्यमानी हुनुपर्छ
काकालाई पर
ऊ त्यहाँ काका, माइला काका ऊ
नमस्कार। ह्यान्डसेक।
सबैलाई
यता पनि बाजे पोक्पा
बाजेलाई।
भाग्यमानी।
के हो यसलाई पनि नलाएर हो कि हौ? ल आइज मलाई मान सम्मान यता यता। ल ल ल
टुप्पा त माकोमा हो।
के छ आफूलाई?
ऊ तुप्पालाई बरु तुप्पालाई।
टुप्पा लगाइदिएको।
आफै लाउनु अब माइलालाई, माइलालाई
अरे ऊ आउँदैछ त, धने बाहुन आउँदैछ।
ए
कहाँ पो ठिकै छ,
त्यो गोरु पुऱ्याएर आउँछ भैँसी पुऱ्याएर।
भैँसी हौ।
दिलबहादुर बाबा यहाँ भित्र दिलबहादुर बाबा राखिदिनु।
खै बबितम्पालाई
बबिता बाबाले राखिदिनु पऱ्यो।
आउँदैन बुढो।
पसौँ कि भित्रै कि यतै बसौँ?
अब भित्रै पस्नु है हामी।
भित्रै लु, भित्रै
अब पस्दा हुन्छ, पस्नु ल हुन्छ बाबु, ल बाबु, ल
आउन न लु
पानी पो छिटो
पानी अब
बाबु ल
पानी
छिटो साइड
मम्मीहरू पस्नु भित्र है, आउँछ बाबाहरू।
छिटो, ए पानी पऱ्यो भने पऱ्यो भन्नु, परेन भने परेन भन्नु।
पानी पऱ्यो भने
कता पर्छ
ल पस्नु भाइ,
हजुर लु पस्नु लु। अब भित्रतिर होइन
भित्रै भित्रै बसौँ, भित्रै बसौँ, भित्रै बसौँ।
मान्छे भने नि
तिमी यता सर
बस्नु न, यहीँ बस्नु। बाबाले सोध्नु पऱ्यो नि।
किन अब तपाईँहरूले पो सोध्नु,
मै सोध्छु न त हुन्छ।
हजुर तपाईँहरू सोध्नु के हो कता होइन।
अनि कसो गर्दा अस्तिमा आएको अरे पुसमा होइन जेठा जेठी?
उसमा
पुसमा म सुनेको, सुन्नु चाहिँ होइन, तर हाम्रो वंश होइन होला, हामी त कहाँ कहाँको कहाँ कहाँको भन्ने सुन्यौँ के जस्तो लाग्यो।
हजुर हजुर
अनि म त बाउको तुलना गरेँ के, बाउको उमेरको तुलना, तपाईँहरूको बाउ ससुरा मेरो जेठाजु।
हजुर हजुर
अनि मैले उमेरको तुलना गर्दाखेरि पर रामकुमारले भन्नुभयो मभन्दा कान्छो हो भन्नुभयो। ए नभए होइन, नभए हो भए पनि हो भए होइन भए पनि भेट्न आउनु नि त भाउजू भन्नुहुन्छ के।
हजुर
भेट्नुमा आउनुमा हाम्रो मान्छे होइन छ। यता डाँटोलतिर सोध्छु है भनेर डाँटोलतिर सोधेँ, यता होराखातिर पनि सोधेँ, कसैले हो भनेन।
हजुर
अनि हामी अल्लबल्ल बस्यौँ के। अनि भरे दाजुले नै होइन तपाईँले नै तपाईँहरूकै वंश हो आएको छ, ठ्याक्कै मिल्छ है भन्नुभयो तपाईँले। अनि कहाँ देख्नुभयो दाजु भन्दाखेरि प्रेमकोमा भन्नुभयो दाजुले होइन।
यसले देखाएको नि त मेरै घरमा।
हामीले भेट्ने दिनै सुरुदेखि नै बोलेको नि
त्यस्तै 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 त्यस्तै
भेट्ने
अनि
फोन गरेर।
भेटेकै दिन।
भन्ने कुरा हो।
प्रेम छ अरे नि त, त्यस्तो दाजुभाइ आएको छ अरे साइला तुप्पाको सन्तानहरू भने मैले। आएको छ भने प्रेमसँग भेटै भएन अझै है, भेट भएको दिन्छु भने, नभए बिहान आयो भने अब फोनमा मात्रै हो। अनि दिक्तेल जाने काम थियो। दिक्तेल जाने काम हुँदाखेरि पत्रकारले सोधेँ मैले। पत्रकारले सोद्धाखेरि यसरी आएको छ, यस्तो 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 के अब टिप्दै खाँदै के के जति दुःखको कुरो धेरै गऱ्यो के, खिचेको रहेछ नि त त्यो जेठाले।
हजुर हजुर
त्यो जेठाले त्यस्तै एकछिनमा भन्नु नि, मैले बाहिर बाहिर मात्रै भने।
हजुर हजुर हजुर
अनि पत्रकारले सुनाए यही हो भनेर फोटो पनि देखायो, नानीहरू पनि घर पनि सबै देखायो पत्रकारले के।
हजुर
त्यहाँदेखि अब खोजौँ न त भन्ने चाहिँ भयो र फोन नम्बर लिएर जेठा जेठीले जेठालाई बुवाले फोन गरेको
हजुर
हेलो,
हामीले।
हजुर
अनि त्यस्तो हो। अनि जेठाले अब कुरा राख्नु न,
म त घरतिर आएको छु बहिनी,
हजुर
के के भयो सुरुमा, कसो कसो भयो, बाउको
अघि नै आएको, अब फर्किँदिनँ दिक्तेल आज त।
उही मेरै घरमा सोधेको त हो प्रेमले।
नाम के हो, बाउको नाम के हो।
अब यहाँ सानो काम थियो त्यही भएर।
बाउको नाम चाहिँ तर यहाँको नाम चाहिँ दिलशेर चिनाकुन छ, चिनाकुन छ, तर उहाँ झापामा भन्थ्यो
अह, आज भ्याइनँ नि त मेरो कामले आएको पर्यो।
ऊ फेरेको छ नाम चाहिँ, हाम्रो दिलशेरले नाम फेऱ्यो भन्थ्यो।
हस्।
अनि त्यस्तो भयो। सासूले त्यो ससुराले के भनेको थियो भने मैले पहिले बाबाले त्यति नै भन्थ्यो क्या, मलाई नै बाजेले भन्थ्यो बाउको अनुहार हेर्नै नसक्ने बाउको छोराहरूले। मलाई के भन्थ्यो, यो दिलशेरेको अंश उसको छोराछोरी आउँछ वंश, दिलशेरे त अलिक खण्डारी नै हो, मऱ्यो होला, बाँचेको छ जस्तो लागेको छैन, अलिक अहङ्कारी थियो अरे नि त, त्यस्तो छ। यो दिलशेर पछि अब म त भेट्दै भेट्दिनँ, तिमीहरूले पनि बा भेट्छौ भेट्दैनौ, छोरा नातिले अराइराख्नु, 100 वर्षसम्म यो उसको अंश राख्नु, भाँडाकुँडा त थोत्रिएर जाला, हराएर जाला, मकेर जाला, खिएर जाला, उसको अंश चाहिँ 100 वर्षसम्म राख्नु, 100 वर्षसम्म राखेपछि 100 वर्ष पुगेपछि चाहिँ क्रिया गर्नु। यो अंश मेट्यो भने उसको क्रिया गर्दैन, रिस उठाउँछ अरे, भनेको सितानाम पुऱ्याउँदैन भनेर बाजेले भनेको है।
मैले चाहिँ अब 6 वर्षको उमेर हुँदाखेरि बाउ बित्नुभयो होइन। त्यसपछि एक वर्षपछि आमा फेरि अर्कोसँग गइदियो हेर्नु है। अनि अब आमा गयो, पहिला गयो, तर कता गयो कहाँबाट गएको भन्ने कुरा मलाई इतिहास त थाहा भएन, मलाई थाहा भएन, भएको कुरा होइन, मलाई थाहा भएन।
थाहा भएन। हो।
तर म चाहिँ धन्न अब उतै इन्डियातिर पसेको, कतै पसेको भए त म हराउँथेँ नै होला, म पक्कै पनि हराउँथेँ होला होइन। तर म मेरो भाग्य जोगेले हो कि केले हो, कर्मले हो, तर म नेपालतिर नै प्रवेश गरेछु भन्नु पऱ्यो होइन। मेरो अहिलेको ख्यालमा मैले आमा खोज्दै हिँड्दाखेरि चाहिँ म यता पसेको मैले अनुभव म आफै गरिरहेको छु होइन। अब आमा आउला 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 भने आएन, आमा आएन। अब जान त अर्कोसँग गएको भन्ने अलिकति छनक्क थाहा भएको हो, बुझेकै हो, तर आउला भन्ने भयो। अब बालक, हामी बालकै हो नि त होइन, बालकलाई आमा आउँछ भन्ने आशा त भएको थियो मलाई होइन।
हो नि बालकहरूलाई।
तर खोज्नु म बाध्य भएर खोज्दै हिँड्दाको खातिरमा आमा पनि भेटाइएन, आखिर कता गयो होइन, कहाँ कता पुर्यायो, के गर्यो होइन, उनीहरू जानुन्, म जान्दिनँ। त्यसपछि म चाहिँ अनि यता मेचीतिर पसेँ होइन, पसेछु। अब मेचीतिर पसेपछि अनि मैले चाहिँ अब कतिको मागेर खाएँ होला होइन, कतिको त अब टिपटाप पनि गरेँ कि होइन, चोरचार पनि गरेँ कि होइन, कसैले फालेको जुठोपुठो पनि खाइयो होला है, कति मागेर पनि खाइयो होला होइन। त्यसो गर्दै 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 4 वर्ष लगत मैले त्यहाँ त्यो मेची काकारीभित्ता मेची दिलपामुर झापा त्यस्तातिर चाहिँ मैले त्यो होटेलमा माग्दै खाँदै काम गर्दै होटेलमा भाँडा माझेँ क्या मैले, भाँडा माझेँ होइन। 4 वर्ष भाँडा माझेर मैले खानेको निम्ति भाँडा पनि माझेँ होटलमा होइन।
हो।
कसैले काम गर भने अरायो, त्यो अब यसो सक्ने काम त गरेँ मैले, नसक्ने त अब के गर्नु, अराएन होला, मैले गरिनँ होला। अनि त्यो भाँडासाँडा माझेँ, अब आफ्नो ज्यान पाल्दै पाल्दै हिँड्दाखेरि 11 वर्षको उमेर भएपछि मलाई अलिकति होस आयो।
हो।
अनि अब लन्चेको केटाहरू अब हामी दुई चारजना त्यहाँकै अब त्यस्तै म जस्तैहरू पनि थिए नि त, अब आमा बाबु नै भए पनि अब त्यतिखेर पढेको शिक्षित थिएन रहेछ होइन। त्यसो भएपछि हामी त बत्ता लिएर उहाँ के अरे उहाँ इलाम फिकल भन्ने ठाउँमा पुग्यो। अनि त्यहाँ गएर हामी मिलेर अब यतिखेरै 11-12 वर्ष 13 वर्षको केटाहरू हामी मिलेर यता ढुङ्गा कुट्ने काम गरेको हामी अब खाने मेलो। अनि त्यहाँदेखि गर्दाखेरि कोही दिन अब त्यो उनीहरूले भनेको जति काम गरेर पैसा दिन्थ्यो, नगरेको पछि नसकेपछि केटाकेटीले कोही बेला त सकिन्थेन, नसक्दा खाते पनि पैसा पनि दिन्थेन। अनि त्यसो गरी गरी 3-4 महिना त्यहाँ बसियो होइन, त्यहाँ इलाम फिकालमा बसियो। त्यहाँदेखि फेरि ल अब ठगदार ठेकदार ठगदार ठेकदार हो। अनि त्यो ठेकदारले हामीलाई फेरि अब भुरा बच्चा हो नभनिकन हामीलाई फेरि कामकै सिलसिलामा फेरि हामीलाई त्यही गाडी एउटा ट्रक गाडी थियो त्यसको, त्यो गाडीमा खाराम खुरुम हालेर हामीलाई फेरि काठमाडौँ पुऱ्यायो। हजुर, काठमाडौँ पुऱ्यायो। काठमाडौँदेखि नकोट जिल्ला भन्नेमा पुऱ्यायो। नकोट जिल्लामा त्यहाँ फर्स्ट कटिङ नयाँ कटिङ बाटोमा पुऱ्यायो। अनि त्यहाँ पनि सिक्का 52 रुपियाँमा काम गरियो हामीले गऱ्यौँ। अब कोही कोदालो कोही बेल्चा गर्दै काम गरियो, माटो सोहोर्ने कामहरू गरियो। त्यहाँ खानै पुग्दैन, कोठा ल्यायौँ महँगो काठमाडौँको ठाउँ।
अगाडि बस्नु।
अनि कोठाहरू पनि दिनु सकिएन, भाँडाकुँडा पनि छैन, ओढ्ने ओछ्याउने पनि छैन है।
को झोला भान्जा हो? बोलाउनु बोलाउनु
अनि ओढ्ने ओछ्याउने पनि छैन, भाँडा पनि छैन भनेपछि
आउनु न, बस्नु न, बस्नु होला नि
भयो।
आउनु बस्नु।
यसमै बस्नु हो।
यहाँ त यहाँ यहाँ यहाँ
यता बस्नु न
अङ्कल चाहिँ बाहिर बाहिर
यता भान्जालाई ठिकै राख्नुपर्छ, ठिकै हो।
माइला बस्नु, माइला बस्नु बस्नु।
भान्जा जस्तो मान्छे यहाँ राख्नुपर्छ। भन्नु नि।
भन्नु भन्नु।
भन्नु नि, यता भाउजू उता दाइ।
अनि
दाइ नमस्ते।
भान्जै मामै परेन।
ठुली छोरी है, ठुली बहिनी
ल आउनु भित्रै आउनु। ल
सबै
आउनुको राम्रो।
बस, उ यता बस्नु, यता पछा बुढा पनि।
ऊ तुप्पालाई पनि नमस्ते गरिहाल्नु नि।
आउनुको राम्रो।
टुप्पासँग अहिले भेटघाट भयो।
हाम्रो छोरा बुहारी है।
बाबै आउनु भित्र।
नाक र दाँत अलग्गै रहेछ दाजुको, अनिखेर नाक र दाँत अलग्गै रहेछ, नाक अलग्गै सरक्कै
नमस्कार है। हजुर उहाँको आउनु भित्र आउनु। दाइ
माइला बस्नु।
सर क्या अरे देखाएको तपाईँले
सरक्कै।
ए यता आउनु, यता यता
सायद त
जान्ने चाहिँ
यता बस्नु।
कस्तो देखेको पो भन्छ।
यहाँ दाइ है।
गिर खेल्ने हल।
गिर खेल्ने हल है।
होइन होइन, मतलब उसको बाबु तपाईँले देख्नु भएको
साथी साथी।
होइन? केही न केही मिल्यो।
मिल्यो
निधार पनि दिल्सेरेको हो, कान दिल्सेरेको हो, नाक दिल्सेरेको हो, दाँत पनि दिल्सेरेको हो। ल
त्यो त युट्युबमा चाहिँ हामीले हेरेको थियौँ।
साथी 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 चाहिँ उहाँ नै हो।
मामा यता मामा भन्नु पर्यो नि।
गिर खेल्ने साथी हामी।
रमाई
भनिसक्यो।
अनि अझै पनि अर्थ हाम्रो विश्वास लागेन भने भिरकुने मरेको मेखे छ, मेखे र भिरकुने एक एकपट्टि, अनि अरू चाहिँ हामी गिर खेल्ने एक
एकपट्टि।
गिर भनेको चाहिँ के हो?
यत्रो यत्रो काठको डल्लो काट्यो, वल्लो हल्ली भन, वरबाट टुइया हान, पल्लो हल्ली कटाइदियो, पुत्ताबाट हान्यो, यहाँ लाग्यो भने यत्रो यत्रो फकुन्द्रा निकाल्यो।
पौडी भनेपछि
ठुल्ठुलो
दाजुलाई चाहिँ कस्तो लाग्यो त?
मलाई त अघि नै पर सागरथानमा हेरिवरिकन तन्दुरुस्ती एकै जेठो नाक हेरेँ मैले। अनि मेरो दाजु मसँगै हुर्केको, घोडाले लातल दियो र यो निधार फक्क फोडिदियो।
मैले कुरा पारेको हो क्या?
दल्सी ढुङ्गा ऊ रातो ढुङ्गा कुटेर यहाँ लगाएर झऱ्यो, नभए मामाले मारिहाल्थ्यो कुटेर, घरमा खुरखुर झऱ्यो।
त्यो रातो दल्सी ढुङ्गा पिसेर लगाएर त्यति बेलाको अब खाडीको दौरा होइन, दौराको फेरि भित्री फेर च्यातेर अनि बाँधेर पठाएको दिल्सेरेलाई।
निधार र आँखा चाहिँ
पछिबाट एकचोटि आयो, मलाई नभन्नु है, आयो नभन्नु है भन्नु मलाई। हामी त अब भेटघाट भयो भैरवना पारी भेटघाट भयो कि गैरीबारी मास्टर भेट भयो, अनि मलाई आयो नभन्नु है मलाई भनेर भनेको। अनि त्यहाँदेखि गएको, अनि बोराबनमा भेटेँ एकचोटि मैले, म भोटाङ गएको, बोराबनमा भेटेँ, दाइ के नथियो यस्तो गरेको भनेर भने दिल्सेरलाई। कलमसिप टोक्री बोकेर लुखुर लुखुर झर्छ ऊ तुर्सामा ऊमा, अनि त्यहाँदेखि तुर्सा खोलामा। अनि होइन दाइ बोल्दैनौ त भनेको, टिपाइवाल भयो भनेर भनेर भने भेटेको नि उता जाँदा पनि मैले।
यता पनि अहिले उताको पनि बाबै नै हो माइला।
हजुर बाबै।
हजुर बाबा, त्यहाँ अटोहरू पाइएन हौ बाबा, त्यहाँ कोही कोही कता छु भन्छ, कोही कता छु भन्छ।
चिनजान गराइदिने मेरो काम हो।
हस् बाबा, म त यता तालभरतिर छु।
होइन जेठा?
अब एउटा के अरे नबोल्दा घोसे बोल्दा चोसे होइन, दिलसेराको छोरा होइन भन्ने चाहिँ यो चाहिँ म चाहिँ सक्दिनँ। अब तपाईँहरू दाजुभाइहरूले खुसी गर्नु।
होइन, दाजुभाइको कुरा छैन कि
तपाईँहरूले देख्ने, हामीले त देखिएन।
कान्छाले थाहा छैन, म पनि देखेको छैन, उहाँ हाम्रो ज्वाइँले पनि देख्नु भएको छैन। देख्ने तपाईँहरू दुईजना साथी, तपाईँहरू चाहिँ हल भाइ।
अब तपाईँहरूले देख्ने बित्तिकै अब स्केल गरिसक्नु भयो त, पहिचान गरिसक्नु भयो त, होइन?
हलै हो तपाईँहरू।
खसेको चाहिँ याद छ तपाईँलाई?
बाबा चाहिँ म 6 वर्षको हुँदा बितेको।
एउटा कुरो भन्छु, तपाईँ कति महिनाको हुनुहुन्थ्यो?
7 महिना।
6 वर्ष।
7 वर्ष, 7 वर्ष।
7 वर्षको।
6 महिना त कहाँबाट पुग्छ त?
अनि 7 वर्षको अनि बढाउने हुर्काउने कसले हुर्कायो त तपाईँले?
म त बाटो गल्ली गल्ली सडकले
गल्ली गल्ली घुमेर खाएको।
सडकले हुर्कायो।
सडक गल्लीमा अब कुनै होटलको फोहोर मैलो त्यस्तैले हुर्कायो मलाई त कसले हुर्काउने र। अब अहिलेको हामीले पनि होइन, अहिले कसैको छोराछोरी भेट्यो त्यस्तो देख्यो भने हामीलाई पनि दुखित लाग्छ। तर त्यतिखेर मलाई दुःख माने मैले भेटिनँ, मैले भेटिनँ, नभेटेको कुरा होइन।
निस्केन।
म कसैको साथमा हुर्किन सकिनँ। म चाहिँ गल्ली र त्यही सडकले नै हुर्काए, यो नै म भन्न चाहन्छु।
अनि दाजै नि त्यो मेन तपाईँहरू कहाँबाट चाहिँ कहाँ बस्नुहुन्थ्यो त्यति बेला? त्यो तपाईँ 6 वर्षको हुँदा बुवाहरू कहाँ बस्नुहुन्थ्यो?
त्यस्तो भयो कि अब घर भन्ने कुरो थाहै छैन मलाई। त्यो घर अब न भाडा बसेको न आफ्नै
कुन ठाउँमा चाहिँ?
ठाउँै थाहा छैन कि मलाई।
ए 6 वर्षमा
त्यो ठाउँ थाहा भए त मलाई त्यो
अनि अहिले चाहिँ कहाँ छौ त?
अहिले चाहिँ उहाँ पसेको
म अहिले त पोखरा साइडमा छु।
पोखरामा?
हजुर, पोखरा।
त्यो थाहै छैन त्यो गाउँ ठाउँ होइन?
सिमाना छेउछाउ कहाँ कता थियो त्यो?
कता कसरी बसेको थियो?
एकचोटि मैले बराबरमा भेटेको दाइलाई कहाँ कता कहाँ थियो अनि अब जन्माइ बढाइ हुर्काइ अब
के गरेर खान्थ्यो, कसरी बसेको थियो, न
जेठा दाइले चाहिँ थाहा होला
थाहा छैन अरे।
भाडा बस्थ्यो कि
बस्नु भएको कहाँ थियो, भेटघाटै नभएको दाजुहरू।
त्यो त मलाई थाहा
जेठाले चाहिँ कति भन्यो भने
त्यही त्यो बाजे बाबुहरूको केही कागज सागज पनि छैन तपाईँसँग होइन? प्रुफ पनि छैन?
6 वर्षको 7 वर्षको के कागजले के माग्यो खै अब
तर एउटा कुरो कसैको पासमा लागेर हुर्केको भए पत्ता पत्ता हुन्थ्यो। यो ठाउँ यो गाउँमा यस्तो यो परिबन्धले म हुर्केको म बढेको भन्ने कुरो हुन्थ्यो। तर त्यो पत्तो रहन्छ गल्ली बाटोमा जसरी तसरी म हुर्केको भनेपछि।
होइन, एउटा कुरो हजुरहरूलाई म यहाँ सबैजना अगाडि भन्छु, मसँग त्यतिखेर मसँग जागे पनि थिएन क्या, जागे थिएन कि मैले धोती लाउँछ नि, धोती बुढापाका उहिले त्यस्तो धोती लगाएको थिएँ कि मैले।
अघिको हो, हामीलाई थाहा छ।
धोती मसँग जागेको थिएन, यस्तो माथि लाउने लुगा पनि गतिलो थिएन। अब सडकमा गल्लीमा हिँड्ने मान्छेको हालत कस्तो हुन्छ।
अनि
तर एउटा कुरा, यो अभागी कहिले मर्दैन अरे क्या, बुझ्नुभयो? अभागी कहिले मर्दैन, यो कुरो छ। अभागी कहिले
अभागी होइन भटी मानिने, अब नाति नथेन छन्।
कतिजना बच्चाहरू छ
हामी सबैजना?
एउटा छोरा एउटा छोरी छ।
दुईजना।
अनि यस्तो
चाहियो नि त, ठाउँ चाहियो, गाउँ चाहियो, नागरिकता चाहियो, बाजे पुर्खाको पनि सबै कुरो चाहियो नि त।
म त अस्ति त्यही हामीले कन्ट्याक्ट गरेको, फोन नम्बर मागेँ, जेठाले खोजेँ मैले। एउटा धर्म पनि हुन्छ होइन, नागरिक छैन सुकुम्बासी भनेपछि हाम्रो धर्म हो।
मैले सुनाउने बित्तिकै भनिहालेको
म त्यही दिन गएँ नि त, बा हाम्रै मान्छे हो कि भनेर। दाजुले तिमीहरूकै नै हो सन्तान, कान डिल्सेरेकै छ, नाक पनि त्यस्तै छ, जाऊ भने कि म त कहाँ
पहिला बस्नेहरूले उहाँहरूको साथी रहेछ नि त
हामी त सँगै हुर्केको नि। हामीलाई साथी लाग्यो।
त्यस्तै अनुहार मिल्यो,
माथि सानेपाको घोडा म पक्रिदिनु पर्ने, अरूले कुदाउने, उसले गएर पुछारमा झनिएछ त्यो दाजुले, उसले त घोडाले त यहाँ त फक्कै फोऱ्यो, घाँसमा जान्छु भनेर निस्क्यो, यहाँ फक्कै फोरेको घोडाको खुरले भेटेर यो फक्कै फोरेपछि अनि के भयो भने रातो ढुङ्गा त्यो रातमाटीमा भएको रातो ढुङ्गा कुटेर जसरी लगाइदिएको त खुन पनि बन्द भयो।
आँखा
अनि भन्दाखेरि मामाले कुटिहाल्थे।
अब सबैभन्दा अब नाति नातिनाको आवश्यक त्यो सर्टिफिकेटको लागि आवश्यक नागरिकको लागि हामीले चाहिँ के चाहिँ गर्नु त, अब के चाहिँ भन्नु त अब?
हो, पर्मिसन नै हुँदैन त अब त्यसो त चाहियो जानु त।
अब हामीहरूले भन्ने कुरो चाहिँ के भनेदेखि अब तपाईँहरू अब यतिले मात्रै भएन होइन, तपाईँहरूको पनि छ नि त दाजुभाइ।
हजुर,
सोपरी दिल्सेर देख्ने मान्छे पनि होला अरू पनि होइन, के नै छैन।
अरू छैन, छैन। एउटा बिजुवा छ, बिजुवाले कन्फर्म छैन। तपाईँहरूको तामाङ दोङतेल कोही छैन।
म हामीले चाहिँ कन्फर्म हो।
यस्तो हुन्छ, नागरिकताको लागि अब के हुन्छ भने उहाँहरूले कन्फर्म हो भने पछाडि उहाँहरू बसे पछाडि 5 जना बस्ने हो, नागरिकता मिलिहाल्छ।
होइन होइन, फेरि यसो नि त
प्रमाण 5जना प्रमाण चाहिन्छ, मिल्छ।
प्रमाणित चाहिन्छ होइन, नागरिकता दिइहाल्छ।
सामान त चाहियो।
यसो एउटा कुरो तपाईँहरू बोल्नु हुँदैछ, म भन्छु है अगाडि सरेर है, के भने दर दाजुभाइ भेला भएर केही बाउबाजेको रीतिथिति के गर्नुपर्ने हो त्यो चाहिँ तपाईँहरू बुझ्नुहोस्।
यसो क्या।
तपाईँहरूले अब राय सल्लाह पनि गर्नु पऱ्यो घरको। अब प्रेम काशीराम होइन अथवा दाजुभाइ नै हुन्
दाजुभाइ बस्नुपर्छ नि।
मामी दाजुभाइ त बस्नु परिहाल्यो नि।
होइन। अनि उहाँहरू अनि तपाईँहरूले कसो के गर्नुपर्ने भने तपाईँहरूले गर्ने हो, के गर्नुपर्छ रीतिमा के गर्नुपर्छ।